सेवा सेमुना सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई केएचआर मिनी ब्लगमा तपाईहरुलाई स्वागत छ। सो साथीहरू, तपाईहरुलाई चाहिँ 2 महिनापछि फेरि पनि रेड रोजको लभ स्टोरी भाइसँगको पार्ट 5 लिएर आइसकेको छु। सो गाइस, आजको पार्ट भनेको चाहिँ अन्तिम रहेको छ हैन। र कस्तो तरिकाले चाहिँ रेड रोज र भाइको चाहिँ सम्बन्ध बिग्रिएर गयो र टुटेर गयो भन्ने कुरा चाहिँ यस भिडियोबाट चाहिँ अन्तिम हुनेछ भनेर तपाईहरुलाई जानकारी गराउँदछु। र लास्ट कतिजनाले त थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला, थाहा पाउनु हुनेहरूले सबै कुरा भिडियोमा हेर्नु होला। सो साथीहरू हैन, आजको भाग भनेको चाहिँ लास्ट पार्ट रहेको छ। लास्ट पार्टमा चाहिँ तपाईहरुले चाहिँ भाग 1बाट पार्ट 1बाट चाहिँ पार्ट 5 सम्म हेर्नुभयो भने चाहिँ यो कहानीहरू राम्रोसँगले बुझ्नुहुनेछ। सो आजको पार्टमा चाहिँ तपाईहरुलाई के छ कस्तो छ भन्ने कुरा चाहिँ अब छँदैछ। र पार्ट 1 मा तपाईहरुले सुनिसक्नुभयो उनीहरू बिचको भाइ र रेड रोज बिचको चाहिँ कतिको एजुकेसन डिफ्रेन्ट थियो, एजुकेसन कस्तो थियो के थियो। र पार्ट 2 मा तपाईहरुलाई मैले भनेको थिएँ हैन, दुईजना बिच चाहिँ के के कुराहरू सेयर भएको थियो। र पार्ट 3 मा भनेको चाहिँ अब कसरी भयो त हैन, टोक्सिक रिलेसन चाहिँ कसरी सुरु भयो भन्ने कुराहरू मैले भनेको थिएँ भने पार्ट 4 मा चाहिँ कसको बानी कस्तो के हो भन्ने कुराहरू भनेको थिएँ। र पार्ट 5 मा चाहिँ कसरी अन्त्य भयो भन्ने कुराहरू लिएर आइसकेको छु। सो ढिला नगरौँ, सरासर भिडियोतिर जाउँ है त साथीहरू। र अब त्यस्तै भन्ने कुराहरू नै गर्दै जाँदाखेरि अब कति कुराहरू चाहिँ आनी बानीहरूमा कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा कम्प्रोमाइजहरू पनि भएको थियो। अनि दुईजनाको चाहिँ अब भाइ र रेड रोजको चाहिँ ब्रेकअप हुँदै प्याचअप हुँदै ब्रेकअप हुँदै प्याचअप हुँदै भइरहेको अवस्थामा चाहिँ फेरि कस्तो रहेछ भने रेड रोजको चाहिँ अलिकति बोल्ने बानी छिटो बोलिदिने हैन, ब्ल्याङ्गै मनमा केही नराखी। अनि तर त्यो कुराहरूले कति कहिले असर परिरहेको हुन्छ नि त, किनभने तपाईँ हामीले चाहिँ ब्ल्याङ्गै केही नसोची बोल्दाखेरि मनमा असर परिरहेको हुन्छ नि त। त्यो कुराहरू चाहिँ उसको बानी त हेबिट छँदै नै थियो हैन। र अलिकति अरूसँग बोल्ने हेबिटहरू पनि। अनि पछिल्लो चरण चाहिँ के भएछ भने अब भाइहरूसँग चाहिँ एउटा कोअर्डिनेट गरेरै अब कोअर्डिनेट गरेर अगाडि बढ्ने क्रममा चाहिँ अलिकति रेड रोजले चाहिँ अलिकति पैसा कमाउन थालिसकेछ हैन। पैसा कमाउन थालिसकेपछि चाहिँ अब एउटा कुरा भनाइ पनि छ नि हैन, छोरा मान्छेले पैसा कमायो भने परिवारको लागि हेर्छ भने छोरी मान्छेले पैसा कमायो भने चाहिँ आफ्नो लागि मात्रै हेर्छ भन्ने कुराहरू चाहिँ जुन कुराहरू चाहिँ एकदम कति कुराहरू लेडिजमा लागु हुन्छ भने कति कुरामा लागु हुँदैन हैन। र यो भिडियो पनि चाहिँ कसैसँग मेल खान गएमा संजोग मात्र हुनेछ, यसको लागि चाहिँ तपाईहरुलाई म क्षमा प्रार्थी चाहन्छु। र रेड रोजले चाहिँ कमाउन थालिसकेछ अलिकति भनौँ न, उसले निकै राम्रै इन्कम गर्नु थालेको रहेछ। अनि पछि एउटा भाइले पनि अब यताउति यताउति गर्ने क्रममा चाहिँ भाइले पनि अलिकति यताउति गर्दाखेरि भाइ चाहिँ अहिले चाहिँ भनेको फरेन कन्ट्री, गल्फ कन्ट्री हैन, गल्फ कन्ट्री हामीसँग यहाँनिर नै आइसकेको छ हैन। यो भिडियो पनि भाइसँग मैले सोधेरै मात्रै बनाइरहेको छु सो साथीहरू हैन। अनि भाइ गल्फ आउने क्रममा चाहिँ अब फेरि त्यहाँ पनि एउटा टक्सिक रिलेसन सुरु भएछ। र जहाँसम्म चाहिँ भाइलाई ब्लगहरू हरेक चिजमा ब्लगहरू गर्ने भनौँ न, रेड रोजले चाहिँ भाइलाई ब्लगहरू गर्ने क्रमहरू जारी नै रहेछ। अनि रेड रोज चाहिँ त्यो समयमा चाहिँ अनेस्टली अब हो होइन, तर मलाई थाहा छैन होइन, तर भाइको भनाइअनुसार चाहिँ मन अरूतिर डुलेको जस्तो देखिएको छ भन्ने कुराहरू भाइले गर्यो। अनि त्यसमा चाहिँ अहिले कस्तो भने एउटा रेड रोजको हेबिट चाहिँ के भने जे हो त्यही सोसियल मिडियामा पनि ड्याङ्गै लेखिदिइहाल्ने भनिदिइहाल्ने क्या, इमिडिएटली भोलिको दिन असर पर्छ छ छैन भन्ने कुरा उसले चाहिँ अलिक नसोच्ने खालको हेबिट। अनि भाइले चाहिँ भनौँ न, भाइ चाहिँ सबै कुरामा ब्लक हुँदाखेरि पनि भाइको साथीभाइहरू चाहिँ अब चिने हुन्छ नि त, जस्तै अब मैले भाइलाई चिनेँ, भाइको मान्छे हो है भनिसकेपछि त म पनि त बोलिरहेको हुन्छु होइन। अब मैले केही देखेँ भने ल भाइ यस्तो पो अपडेट छ है भनेर कुराहरू सेयर गर्ने क्रममा, तर म चाहिँ गर्दिनँ है, तर भाइको साथीहरूले चाहिँ सेयर गर्ने क्रममा भाइलाई चाहिँ भनेको रहेछ क्या। अनि एउटा सानो स्क्रिनसटै लिएर पठाएको रहेछ, के रहेछ हेरौँ है त। अरूसँगै नजिक भइसकेको रहेछौ र पो तिम्रो व्यवहारमा परिवर्तन आएको रहेछ। हजार पटक यो मनले धोका खाए पनि कहिले परिवर्तन भएन। छिट्टो विश्वास गर्ने र आशै आशमा जिउँदो लास भएर बस्ने,
थुक्क मेरो विश्वास अनि मन।
यस्तो खालको एउटा भनाइ चाहिँ लेखेको रहेछ क्या। जस यो सुन्दाखेरि चाहिँ भाइलाई कन्टिन्युटी नै अब छोडिसकेको नै भन्ने कुराहरू चाहिँ अब जस भनौँ न बुझियो होइन। ऊ अरूसँग नै भाइसँग बोल्दा बोल्दै पनि अरूसँग पनि ऊ कनेक्सन भएको रहेछ भन्ने कुराहरू चाहिँ कता कता छुन आइपुग्छ है यो कुराले। अनि यो कुराले उता अलिकति सम्बन्ध चाहिँ तलमाथि हुँदाखेरि चाहिँ भाइसँग पनि बोल्दै रहेछ थोरै थोरै समय दिएर। अनि फेरि त्यसपछि उनीहरूको भाइ र उसको बोल्ने क्रममा पनि अब भनौँ न लगभग लगभग 10-12 दिनपछि फेरि अब के भयो, एकैचोटि अब भाइसँग त्यस्तै डिस्कस सिस्कस परेर फेरि बोलचालै बन्द भएको रहेछ। अनि भाइसँग बोल्ने क्रममा पनि एउटा फेरि थोरै छोटो सर्ट एन्ड स्विट लेखेको रहेछ होइन। मलाई यो कुराले त झनै प्रस्टिन्छ क्या, मलाई बिर्से पनि मैले गरेको मायालाई कहिले नबिर्सिनु है, भाग्य भनेको त आफूले बनाउनु पर्छ भन्छ, तर मैले त सकिनँ है, भगवान हारे मैले भनेर चाहिँ यस्तो यस्तो पीडादायक कुराहरू चाहिँ त्यहाँनिर चाहिँ इन्भल्भ भएको छ। अनि यो कुराहरूले चाहिँ कस्तो भने मैले चाहिँ के ठान्दछु र अरूले के ठान्दछ त्यो मलाई थाहा छैन, तर यहाँ सबैको भनौँ न सबैले चाहिँ यस्तो कुराहरूलाई चाहिँ भाइसँग हुँदा हुँदै पनि अर्कोसँग जस भनौँ न इन्भल्भ भएकोहरू चाहिँ थोरै प्रश्न आउँछ, तर छ छैन त मलाई थाहा छैन।
अब भन्ने नै हो भने चाहिँ हैन, मैले थाहा पाउँदा चाहिँ जहाँसम्म भाइको ह्याबिट चाहिँ अरू केटीसँग बोल्ने यताउति चाहिँ छैन, तर यो क्याप्सन चाहिँ माया पिरतीको भएको भएर चाहिँ यो क्याप्सन चाहिँ भाइको लागि लेखिएको होइन, जहाँसम्म मलाई पनि लागिरहेछ होइन। अब वास्तविकता के हो अब रेड रोजलाई नै थाहा होला होइन, तर यो क्याप्सन चाहिँ म पनि भन्न सक्छु कि यो भाइको लागि चाहिँ लेखिएको होइन र भाइको ह्याबिट चाहिँ यस्तो छैन। भाइको ह्याबिट चाहिँ होइन दुनियाँ केटीहरूसँग बोलेर हिँड्ने खालको छैन। भाइको सोच भन्ने चाहिँ कस्तो भने आफ्नो पनि घरमा छोरी चेली छ, आफ्नो छोरी चेलीहरूको कसैको जिन्दगीसँग खेलवाड गरेको चाहिँ भाइलाई पनि मन पर्दैन, त्यो त अभियसली हामीलाई पनि मन पर्दैन। तर कति मान्छेहरू चाहिँ यस्तो पनि छ अहिलेको समयमा अरूको जिन्दगीसँग खेलवाड गर्ने होइन। यस्तो कुराहरूमा चाहिँ तपाईँ हामी सबैजना सचेत हुनुपर्छ। आफूले पनि खेलवाड नगर्नुहोस् र अरूलाई पनि खेलवाड गर्ने मौका नदिनुहोस्।
तर यस्तो कुराहरू चाहिँ यहाँनिर देखिन्छ सो साथीहरू होइन। अनि यस्तै यस्तै कारण हुँदा हुँदै चाहिँ अनि यहाँ त कस्तो रमाइलो एउटा क्षण भएको छ क्या, बोल्ने फेरि नबोल्ने, बोल्ने नबोल्ने हुँदा हुँदै फाइनल्ली नै अब रेड रोजको तर्फबाट नै यहाँनिर पुरै बाटो ब्लक भइसकेको छ क्या। हिजोको दिनमा चाहिँ अब भाइले त्यतिसम्म सेक्रिफाइसहरू गर्दा रेड रोजले पनि गरेको छ, नगरेको भन्दिनँ। रेड रोज पनि कति अब भोकै तिर्खाइ होइन, कति करायो अब डिस्कस परेको बेला नबोल्दाखेरि त्यस्तो दिनहरू पनि थिएछ र भाइले पनि नगरेको सेक्रिफाइस त देखिएन। तर यस्तो हुँदाहुँदै पनि पछिल्लो चरण आएर भाइ र रेड रोजको चाहिँ बिहेको कुरा फ्यामिलीसम्म पुगेको र फ्यामिलीमा पनि अब भाइको तर्फबाट पनि भित्र्याउने र रेड रोजको त अब अलग्गै कुरा छ, भाइको तर्फबाट मैले बोलिरहेको छु, भाइको पनि भित्र्याउने कुराहरू सम्पूर्ण भइसकेको अवस्थापछि चाहिँ फेरि पनि त्यहाँनिर अलिकति रिलेसनसिप चाहिँ तलमाथि भइसकेर चाहिँ फेरि टोटल्ली नै ब्लक भएको रहेछ। दुःख लाग्यो होइन मलाई पनि यो कथाहरू सुन्दाखेरि र सुनाउँदा पनि मनमा भनौँ न पीडादायक तरिकाले बोल्नु बाध्य भएको छु। सो साथीहरू यसरी नै आएर चाहिँ फाइनल्ली सिमयाङ भाइ र रेड रोजको चाहिँ लभ स्टोरीको च्याप्टर क्लोज भएको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो कमेन्ट सेक्सनमा कमेन्ट गरेर भनिदिनु होला र जाँदा जाँदै मेरो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाइदिन नबिर्सिनु होला भन्दै अबको मेरो भिडियोहरू चाहिँ भ्लगिङ भिडियोहरू आउनेछ साथीहरू। लभ स्टोरी भिडियो यतिमै समाप्त भएको जानकारी गराउँदछु। बाई, जय नेपाल।